Hello guys, welcome back to my channel. It's me Raju Vilas होइन। अनि म भर्खरै भाइहरूको घर आएको छु होइन। आज चाहिँ हाम्रो छुट्टै प्लान छ। आज चाहिँ हामी लमजुङ गइदिने भनेको। आज शिवरात्रिको दिन, आज लमजुङ जानेछौँ हामी। यसो गरेको चार्जर हाल्न बिर्सेँ जस्तो लाग्यो, चार्जर नै रहेछ। उइ एकछिन। हामी चाहिँ अहिले अब हामी बेगनासतालतिर लम्किरहेको छौँ बिस्तारै बिस्तारै, होइन त? हामी चाहिँ लम्किरहेको छौँ। बेगनासताल त आइयो, बाटो नै बन्द रहेछ। साथी अब उताबाट घुमेर आउँछ। मेरो पालो त यस्तो छ बाटो, यहाँ खतरा ठुलो पुल बनाउनु लागेको रहेछ। पछिको त हाइवे पो हो त यो त। गाह्रो छु मलाई। ठुलो लाइट हालेको छ। बेगनासताल जाने बाटो यो, यो चाहिँ अब माझीकुना जाने बाटो। बिस्तारै बिस्तारै हिँड्ने हो अब। यहाँको बस स्टेसन त उता होला पारी। मेरो त माला नै छुट्यो। कहाँ गयो हौ? तिनी त आउँदैन नि त यार, बाटै पत्ता लागेन क्या। फाइनली हामी चाहिँ यस्तो जङ्गलको बाटो माझीकुना आइयो भनौँ। उहाँ छ त्यो माछा माछा खाने ठाउँ। ए बाटो त यस्तो छ, जङ्गलै जङ्गल, खतरा खतरा हो। म पनि यह ओ
यहाँ अङ्गुर धेरै खाएर मेरो पेट टन्न भयो।
अझै खाइदियो।
यो कस्तो अङ्गुर हो सिधै।
एक पाउ दुईजना खाँदा पनि पुग्यो। पागल, केही काम भयो कि त? त्यति जादु गर्न आउने भए त म त कर्तव्य देखाएर बस्थेँ होला नि यार। ले welcome to Bhajekuna अरे। बाल भ्यू देखेछ बेगनासतालको। कुदा छ यार मान्छे, यस्तो हरामी त देखाउन पछाडि रे पुरा मान्छे भए कुदिरहे।
मलाई यो बाटो देखेर यहाँ कहिले कहिले यो कति बाटो सिद्धिन्छ भनेर
सकिएन र, सकियो त। ए माथि चाहिँ कुन गेट रहेछ? बाटो चाहिँ बनाउन लागेको रहेछ माझीकुना होइन, जाँदै माझीकुनाको माथि सायद इन्दिरा तिवारी स्मृति गेट रे। यताबाट चाहिँ भोर्लेटार कर्पुटार दमौली जान्छ अरे। माथिबाट चाहिँ के जान्छ त? पताल। ओहो बाटो अफरोड। मेरो स्कुटी भर्खर इन्जिन बनाएको, भर्खर इन्जिन बनाएको स्कुटर भर्खरको भर्खरै। हाम्रो नेपालमा काम गर्नलाई मेन पावर मेन पावर जति सबै विदेशमा गर्छ होइन, नेपालमै दिने भए त स्यालेरी त्यत्रो दिने भए त होइन, दुःख गर्ने कि होइन?
पावर जति सबै विदेशी हो कि हामी छोडिने नेपालमा मेन पावर छैन।
गाउँले
यङ जति सबै विदेशी यस्तो छ पारा। गाउँहरू त गाउँहरू विकास हुँदैछ तर मान्छे छैनन्, के काम विकास भएन।
यो सब गदिला देश बसेर
ओमा घर हल्का स्कुटरलाई
यहाँ रोकेको सबले हेरेर गएको नि त हामीलाई।
अँ भने ज्यान पनि दुख्यो यार,
कति गर
ज्यान पनि दुख्यो। अलिक भिजाउ मजाले डुबाउन।
हुन्छ।
स्याउ खाँदै हामी हल्का स्टामिना बढाउँदै, खाली पेट छ नि त त्यसैले हल्का अब स्याउ खाएर चलिदिने। स्याउ is best. म कस्तै घुमेको नहेरिकन यो यस्तो ठाउँमा बसेर अनि म
चलाउँदै चलाउ।
गाइज हाम्रो स्कुटर स्लो चलेको हो कि यो उकालो भएर यस्तो भएको, तर उकालो रहेछ यार। त्यो लामो उकालो भएपछि चाहिँ गाह्रो हुँदो रहेछ कि है, होइन?
अझ झर्नु परेन भनेर
झर्ना त झरेन स्कुटर। मलाई अचम्मै लाग्यो त्यो स्कुटर स्लो चलेको देखेर। अनि लामो उकालो भएपछि चाहिँ अलिक गाह्रै हुँदो रहेछ है त्यो, न त त्यो बाइक आरटिआरले पनि तान्न गाह्रो भएको थियो कि।
ठुलो उकालो आयो।
लङ टुर त गाडी नै ठिक हो कि तर है, होइन? यस्तो जङ्गलको बाटो खत्रै हो, रमाइलो त रमाइलो हुन्छ तर अलि राति हिँड्न चाहिँ एकदमै डर लाग्छ यो बाटो चाहिँ, होइन? हार्ट एट्याकै आउँछ उस्तै पऱ्यो मलाई त यहाँ यो बाटो हिँड्यो भने त राति एक्लै।
12-1 बजी हिँड्नु।
साँच्चै यो बाटो, यो जङ्गलको बाटो एउटा मान्छे सेतो कपडा लाएर मात्रै हिँड्यो भने नि हार्ट एट्याक लाएर पास्ते छ्यार्पे छ्यार्पे छ्यार्पे, कस्तो कस्तो नाम हो यार। गुरुङ बस्ती सुरु भयो जस्तो छ। ओहो नि कस्तो घुम्तीमा आएर रोकेको बस पनि यार, ब्लाइन्डमा आयो भने त हानिदिन्छ त यार है।
अब त्यो गाडी ओह्रालो।
अनि
ए यो आमाहरूसँग सोधेर जाउँ न।
यो हामी कर्पोरेटर आइसक्यो होइन, होइन आयो। 50 रुपियाँ पार्किङ पनि तिरिसक्यो, तर हामी जाने कहाँ हो भन्ने हामीलाई अझै थाहा छैन।
त्यो भाइको भने
के गर्ने होला अब? लाभापारामा हामी बाटो बाटो हिँड्दैछौँ, मान्छेहरू जता जता जान्छन् त्यतै त्यतै जाँदैछौँ। सोच्यौँ कि जङ्गलको बिचमा होला मन्दिर, त्यहाँ गएर आउने हो सोचेको। अब
यस्तरी आँखा कति फडफडाएको जाम यस्तै आइदियो हुन्छ।
यस्तो
फडफडा फडफडा 2 हप्ता भइसक्यो।
उनको फेरि आँखा दाहिने आँखा फरफराइरहेछ, अब भिजा आउन लाग्यो जस्तो लाग्छ मलाई। स्ट्याम्प मात्र हान्न बाँकी रहेछ क्या हो। आफ्नो चाहिँ पारा यस्तो छ कि सोध त यहाँ मलाई उतै हो,
हो यो त।
यही बाटो हो।
त्यहाँसम्म त पुगौँ न पहिला।
पुगौँ पुगौँ, कहाँसम्म पुग्ने पुगौँ। तिमीले आँखै नदेख्ने मान्छेले त अझै वहाँ गएर आऊँ अनि फेरि यता आऊँ रे। हे भगवान्, मान्छेको खाने पेटा केही छैन, उता गएर यता आऊँ रे। मजाक हो, मजाक चलेछ तिमीलाई ओ भाइबर,
मजाक
भोलिको लागि। यस्तो छ पारा, हाम्रो चाहिँ पारा यस्तो छ, ठाउँ नपाएर दिमाग खराब भएर बसेको छौँ। तिम्रो के भन्न चाहन्छौ? First Experience.
nothing. म अलमल्ल छु, के गरौँ भन्ने थाहा।
ल पानी पनि पर्दिन लाग्यो गाइस। हामी चाहिँ अझैसम्म नि लथालिङ्ग भइराखेको छ।
हामी बस्ने ठाउँ त कब्जा भइसक्यो।
हामी बस्ने ठाउँ कुन?
यहाँनिर बस्यो भनेको त्यहाँ पनि ओछाएर बस्न लागिसक्यो।
यिनीहरू बसेको के भयो त नि, हामीलाई त पानी नपरिदियोस्, जहाँ गए पनि बसिदिन्छु क्या म साथीहरू भेट्यो होइन।
यहीँ हो कि अब लास्टमा?
अति भयो यार, जोसँग सोधेँ नि त्यस्तै भन्यो यार, झ्याउ लाग्ने यार। के गर्ने हो भाइबर?
म यहाँ आन्टीलाई सोध्छु, आन्टी यता छेउमा बस्न मिल्छ कि मिल्दैन?
पानी पनि पर्नलाई पानी चाहिँ नपर्दियोस् भनेको, तर पानी परिदियो भने अलिक चोखो भइन्छ भन्ने हो। धेरै नै मान्छे। ए आज हाम्रो काम हुँदैछ। पूजा गर्ने
लग्यो मलाई टोपी।
के भन्छौ, रातभर सक्छौ?
Let's see. जिन्दगीमा केही पाउनलाई केही गुमाउन पर्छ। आज म आफ्नो निन्द्रा गुमाउँछु।
यहाँ मान्छेहरू उठेर मन्नत मागेछन्।
सुन्नु न,
सब उठेर भाइबर हाम्रो त पारा पुरै खराब भएछ। के भन्नु ओइ सर्ट गरेर नि जाऊँ। डेन्जर प्याक छ बाटो। हर हर महादेव। गाइस मेरो पारा त देख्न लागिसक्यो होइन, पुरै गर्न लागिसक्यो म। यिनको पनि पारा त्यस्तै छ। भगवान् उहाँ हुनुहुन्छ।
नेट चल्दै त हुन्छ नि यार।
भोक लागेर नि होला है। ठिक छ, आज
म भोक लाग्यो जस्तो भएन त्यो नरिवलले। एक त त्यो अङ्गुर हेर, सिद्धिँदै नसिद्धिने अङ्गुर, त्यसले पेट भरिसकेको थियो। त्यसपछि दुलो स्याउ खाइ।
ठिकै छ, आज सकेसम्म गर्छु ट्राई। बल्ल त 9 बजेछ।
तिम्रो त्यो हातमा के कडा छ त।
खुट्टा दुख्यो?
दुख्यो बाबु, आज दुख्यो।
पारा पारा ज्यान दुखिसक्यो। के छ ओ 1 बज्यो, अझै छ टाइम। ओ my God, ज्यान दुखेर टाइम भइसक्यो बस्दा बस्दा। के भएन, के अरे सङ्घर्षको फल मिठा हो त यहाँ। सङ्घर्षको फल मिठा भइरहेको वही हो। म मिश्री खान्छु है आयो, मिश्री खान्छु। बस्दा बस्दा खुट्टा दुखिसक्यो।
यहाँबाट हिँड्ने नि हामी चलिदिइहाल्छ, बस्ने नै 11 ठ्याक्कै 11 बजी काम साम भ्याएर अनि चलिदिइहाल्यो।
त्यस्तै
साँच्चै भाइबर भोलि स्कुटर चलाउँदा निन्द्रा त लाउँछ लाउँछ, न त पालै शान्ति गरौँ है।
चलाउनु
साँच्चै निन्द्रा लाग्यो भने भन।
लाउँछ।
फेरि साँच्चै कोही कोही म त निन्द्रा चलाउनु चलाउँदैन, त्यस्तो भयो।
म गाह्रो मैले पहिला पनि गरेको छु म काठमाडौँदेखि नाइट गाडी धरेको छु।
ल ढुक्कै छ। भनेपछि भोलि हामी ढुक्कै छ होइन? ढुक्कै हो नि होइन? भोलि ढुक्कै हो नि होइन?
हरि
ल
काठमाडौँदेखि राति 2-3 बजेतिर त घर नसुतिकन पोखरा गाडी ल्याएर गाडी जम्मा गरेर भोलिपल्ट फेरि काममा गएको।
तिमी त कति कालो देखेको भाइ हो,
अब के
किन हो?
म मान्छे कालो छु त अरू
3 बज्यो, मुख धोइयो, निन्द्रा लाएर निन्द्राले बहुत हानेर निन्द्रा धेरै हानेर घर आइयो। खतरा देश केही गरेको छैन। खुट्टाको नसा पनि
3 बजे
2 स्टिल वेटिङ गाइस। अहिलेको रातिको कति बज्यो? रातिको 3:19 भएको छ होइन। अझै आँखाले दुःख पाइरहेको छ, केही भएन, आँखा चाहिँ डह्रो दुखेछ। 3 दिन 4 दिन भयो राम्रोसँग नसुतेको म मान्छे हो। अहिले आएर आँखामा डार्क सर्कल बसेको छ। निन्द्राले त बब्बाल हाने, भोलि कसरी घर जाने त्यो त थाहा।
कसरी जाने? मलाई अरू भन्दा नि पछाडि खुल्ला भन्ने बेलामा त अनि छोड।
म सुत्छु साँच्चै घाँटी कि आँखा डह्रो दुख्छ।
अस्तिको दिन दमौलीबाट आउँदा सुतिरहेको थियो त।
अँ त्यस्तै हो, म आँखा दुख्छ कि।
निल्ला निल्ला भन्ने बेला त रोडको छेउमा घ्याट्याक्क गरेर सुतिरहेको केटीहरू। एकचोटि मलाई हरिलाई छोडेर हिँड्दै थिएँ
कहाँ
छोरे पढेर चेकिङ परेको।
गाइज हाम्रो कति
Not finally we made it to the end.
बिहा कति बजे सक्यो खै?
हाम्रो
टाइम देखाउँछ कति बजे सक्यो?
5:16।
5:16मा सकिएछ होइन। ए ल अब चाहिँ यहाँबाट पार्किङ एरियासम्म हिँड्दैछ।
यो मान्छे थकितको मुद्रामा छन्। अब निन्द्रा भनेकै थकित हो।
थकेर होइन क्या, निन्द्राको
अब कप्स मामाहरूलाई बोलाएर स्ट्रेचरमा हालेर लान पर्ने जस्तो देखिरहेको छु मैले यिनलाई।
ओभर भयो। यहाँ
यो होइन, यो होइन,
आज लास्टै भएको छ हामीलाई। म त ओभर भएको छ यार भाइ।
आँखा रातो तर पनि निन्द्रा चाहिँ लागेन है मलाई।
गाइस अब हामी यहाँबाट यहाँ
अब होइन यसो
मन्दिरबाट फर्किँदै हामी अब आफ्नो घरतिर। अब मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु।
धन्यवाद,
मोबाइलको चार्ज पनि छैन, त्यसैले thank you.
Thank you, नमस्कार।
मेरो भिडियो मन परेमा like, comment, share and subscribe my channel है गाइस। ल अरू केही छ?
ल अङ्गुर खाऊ। अन्धकारमा हिँडिरहेछौँ, कोको बोतल हातमा। Sorry, I forget the lyrics.